शुभकामना। यो म गलत अवसरमा उभ्या छु। सांस्कृतिक कार्यक्रम सुरु भइसकेपछि वक्ता मूर्ख ठानिन्छन्, तर यतिजनाको उपस्थितिमा म केही कुरा भन्न चाहन्छु जो मेरो दूतावासको हितमा पनि छ र तपाईँहरूको हितमा पनि छ। त्यो सानो भनेर म टुङ्गाइदिन्छु। पहिले कुरा अहिले एमनेस्टी, यहाँको सरकारले एमनेस्टी घोषणा गरेको छ। अब धेरै साता बाँकी छैन, कसैसँग आँकडा छैन। बुझेअनुसार 7 देखि 10 हजार नेपालीहरूको यहाँको बसाइ इलिगल भइसकेको छ। मानिस त कहिले पनि इलिगल हुँदैन, बसाइ मात्र इलिगल भएको छ। तर जुन किसिमले हामीसँग मानिस सम्पर्क गर्दैछन् आउटपासका लागि, त्यो उत्साहप्रद छैन। त्यसैले इलिगल बस्नुभन्दा पछि विभिन्न किसिमको शोषण हुन सक्छ र अरू पनि कानुनी बाधा हुन सक्छ। त्यसैले यस बेला नेपाल फर्कनु नै उचित हो र तपाईँहरू जो जसले चिन्नुहुन्छ जानलाई प्रोत्साहनै गर्नुहोस्। एउटा अर्को पनि छ बजारमा हल्ला कि दूतावासले कुनै संस्था र कुनै व्यक्तिलाई अख्तियारी दिएको छ, कसैलाई दिएको छैन, यो सबैलाई अख्तियारी छ। सबैले सबैलाई प्रोत्साहन गर्नुहोस्। यस भाइलाई, यो बहिनीलाई, यो दाईलाई समस्या पर्यो, कागज चाहियो, जो आए पनि हामी दिन्छौँ। कोही गइदिनु भयो पुलिसमा, त्यो पनि स्वागत। जान सक्नु भएन, हामीले जानु पर्यो, हामीले डाक्नुहोस्, दूतावास जान्छ। त्यसैले हरेकलाई यो अथोरिटी छ, यो खबर ल्याउने, यसमा सहयोग गर्ने। कसैलाई चिठी चाहिए, जुन संस्थाले चाहियो, हामी चिठी दिन तयार छौँ, तर ब्ल्याङ्केट होइन, फलानु व्यक्तिको हकमा फलानुलाई यो काम गर्न दिएको छु। तपाईँहरू सक्नु भएन, दूतावासै जानु पर्यो भने हाम्रो स्रोत सीमित छ, तापनि दूतावास जान्छ। अर्को नयाँ निर्णय गरेको छ नेपाल सरकारले, भिजिट भिसामा आउन नदिने। त्यसैले हामीलाई पनि धेरै कचकच छ। मानिसले भिसा मात्रै निकालेका छैनन्, टिकट पनि काटेर एयरपोर्ट गएर फर्कन्छन्, पैसा डुब्छ। किन रोक्यो? म बार बार भन्छु, त्यो बहसको विषय होइन, नेपालको सरकारको निर्णय हो, त्यसलाई राजदूतले दूतावासले च्यालेन्ज गर्न मिल्दैन। जवाब चाहिँ त्यो। तर मैले मौखिक रूपमा र लिखितमा नेपाल सरकारलाई अनुरोध गरेँ, त्यो त भएन र अरू ठाउँमा पनि गएको होला, त्यो मलाई थाहा छैन। र अहिले नेपाल सरकारले एउटा नयाँ निर्देशिका बनाउँदैछ व्यवस्थित गर्न, अब के होला त्यो थाहा छैन। तर हाम्रो सिफारिस छ कि निकटतम नातादार, अहिले फराकिलो पारेर मामा, भन्जा, नाति, काकाको छोरा, फुपूको छोरा, मामाको छोरा, त्यस्तो समेतलाई यहाँ भएको कसैको नातेदार छ भने त्यसले डाकेपछि आउन दिने। श्रीमान श्रीमती, बाबुआमा, बालबच्चा छँदैछ। अर्को के छ भने यहाँको सानो कम्पनीहरू अथवा उच्च पदमा जागिर खाँदा इन्टरभ्यू दिनै पर्छ। भिजिट भिसामा आउन नपाए कसले जागिर पाउने? कि नेपाली के लेबरमा र क्लिनरमा मात्रै जागिर पाउने, जसमा मास डिमान्ड जान्छ ग्रुपको। जसले म जोरदार सिफारिस गरेको छु, सायद यसमा केही सुधार होला, आशा गरौँ, म प्रमिस गर्दैन। यी कुराहरू हामीले वेबसाइटमा राखेका छौँ, सबैले वेबसाइट पढ्दैन। त्यसले कृपया भिजिट भिसामा भिसा निकाल्न अथवा टिकट काट्न अघि दूतावाससँग सम्पर्क गर्नुहोला। टिकटको पैसा र भिसाको पैसा डुब्छ, नडुबाउनु होला, दूतावासले दिन सक्दैन। अर्को छ पासपोर्टको, किनकि धेरैजनाको कुनै पनि नेपाली पासपोर्ट हस्तलिखित 2014 सालको डिसेम्बरमा अन्त हुन्छ, धेरैको पासपोर्ट 13 सालमै अन्त हुन्छ। र अहिले दूतावासमा महिना हरेक दिन कम्तीमा 25,000 निवेदन आउने गरेको छ। र कुनै कुनै व्यक्तिले बिहान 9 बजे आएर 5 बजेसम्म फारमै भर्न सक्दैन, जति भरे गल्ती हुन्छ। फारम भरेर बुझाउन गएपछि तपाईँको फोटो मिलेन भनेर फर्काउनु पर्छ। त्यो प्लिज त्यो नगर्नुहोस्। हामीले दिनको 2 पटक दूतावासको प्रथम सचिव जसलाई भर्न आउँदैन फारम पनि नखेपार्नुहोस्, इम्बेसीमै फारम दिन्छ र फर्स्ट सेक्रेटरी लोकबहादुर छेत्री 2 पटक ग्रुपमा बसाएर आफै फारम भराउनुहुन्छ। फोटोको हकमा फोटोमा पासपोर्ट साइजको र मेकअप नगरेको एकदम खस्रो अनुहारको जस्तै अनुहार छ त्यस्तै फोटो ल्याउनु होला, नत्र फोटोको चक्करमा एक दिनको आते जाते र श्रम र पैसा सबै खर्च हुन्छ। त्यसैले फोटो खस्रो अनुहारको जस्तै छ त्यस्तै, मेकअप गरेको अथवा।